यहाँहरूलाई सबैलाई थाहा छ, नेट इन्टरनेटको जमानामा विभिन्न किसिमका घटनाक्रमहरू भइरहेका छन्। यसबाट हामी चाहिँ धेरै नै दुखी छौँ। जो यस्ता कुराहरूलाई मन पराउँछन् तिनीहरूले मात्रै अब यसलाई अब उहाँहरूले पहिला पनि भन्नुभयो, रोजीरोटी सेक्नको लागि धर्मको नाममा राजनीति जसले गर्छन्, कमाउ धन्दा जसले गर्छन्, उनीहरूलाई चाहिँ चासो होला, मजा आयो होला, के होला कसो होला त्यो मलाई थाहा भएन। तर निस्वार्थ हामी जुन धर्म आफ्नो धर्म मान्छौँ, हामी चाहिँ अत्यन्त दुखी छौँ यो घटनाहरूले गर्दाखेरि। किनभने नेपाल विविधतामा एकता भने जस्तो होइन, हामी विभिन्न धर्म भाषी छौँ। हामी परापूर्वकालदेखि नै, अहिलेदेखिको पनि होइन हामी है, कोही पनि उहाँहरू हामी सबै सम्पूर्ण कोही पनि हामी कुनै नयाँ होइनौँ, हामी सम्पूर्ण नेपाली हौँ। त्यस कारणले गर्दाखेरि नेपाली भइसकेपछि, नेपाली माटोमा जन्मिसकेपछि नेपालको संविधानले अब के के भन्छन्, धारा उपधारा के केले दिए बमोजिम हामी आफ्नो धर्म, संस्कृति, आफ्नो परम्परा, मौलिक हक अधिकार यो मान्ने सबैको अधिकार छ। त्यस कारणले गर्दाखेरि हामी पनि त्यसैमा टेकेर, नेपालको संविधानमै टेकेर, नेपालको संविधानले दिए बमोजिम हामी त्यसमा टेकेर चाहिँ आफ्नो धर्म सम्मानपूर्वक मान्न पाउनु पर्छ भन्ने र साथै जो जुन धर्ममा माने तापनि धर्म मान्ने आफ्नो अधिकार कुरो हो, जो कोही पनि जो जुन धर्म पनि मान्न पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि धर्म एकले अर्कालाई सम्मान गरेर, एकले अर्कालाई इज्जत गरेर बस्न सक्नुपर्छ। किनभने हामी इस्लाम धर्म मान्ने, हामी पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हामी अनुयायीहरू या उहाँको कुरालाई हामीले चाहिँ मनन गर्छौँ। हरेक कुरामा, लाउने कुरामा होस्, जति देखिरहनु भएको होइन, अब जे कुरामा पनि हामी खाने बस्ने सबै कुरामा चाहिँ हामी चाहिँ इस्लाम धर्म उहाँको कुराहरूलाई चाहिँ हामी फलो गर्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि छिमेकीमा होइन, अब उहाँले अब धेरै किसिमले अलि व्याख्या गरेर भन्नु होला, त्यो म त अब त्यति जान्दा पनि जान्दिनँ, किनभने यहाँ थाहा म एउटा सामान्य एउटा व्यापारी हो, एउटा उपस्थित जनाएको मात्रै हो। त्यस कारणले गर्दाखेरि हाम्रा धर्मले चाहिँ छिमेकीमा है, कुरानमा भने छिमेकीमा अन्य धर्मको छ भने, जो कोहीको छ भने पनि उहाँसँग मिलेर बस्नु। यदि तपाईँको छर छिमेकीमा कोही भोको बस्छन् भने पनि तपाईँलाई चाहिँ गुनाह भन्छ होइन हाम्रो भाषामा, तर यसको अर्थ के हो भने पाप लाग्नेछ भने। यो इस्लाम धर्म कुरानमा लेखेको कुरा म भन्दैछु। छर छिमेकीमा कोही भोको सुतेछ भने, खाना पाएन भनेदेखि, खाना पा छैनन् भने पनि या लाउन पा छैनन् भने तापनि इस्लाम धर्ममा चाहिँ पाप लाग्छ है। यो भने होइन कि त्यहाँ यता हिन्दू बस्छ, यहाँ क्रिस्चियन बस्छ, बुद्धिस्ट बस्छ, यो केही पनि भने होइन। जो कोही पनि होस् भोको बस्नु हुँदैन, उहाँले लाउन सक्नुपर्छ। यदि तपाईँसँग धेरै छ भनेदेखि, यो क्षमता छ भनेदेखि तपाईँले आफ्नो भाग काटेर भने पनि दिनै पर्छ भन्ने छ है, फेरि दिनै पर्छ भन्ने छ, यो इस्लाममा छ। त्यस कारणले गर्दाखेरि इस्लाम धर्म त झन् एकदम शान्तिपूर्ण धर्म हो, सबैले मानेको छ धर्म। आफ्नो धर्मलाई मान्ने र आफ्नो धर्मलाई टेकेर म फेरि अरू धर्मप्रति पनि म नभइकन हामी सिङ्गो समुदाय, सिङ्गो मुस्लिम समाज या सिङ्गो इस्लाम धर्मावलम्बीहरू हामी अरूको धर्मप्रति पनि एकदम सम्मानसहित, एकदम उच्च सम्मानसहित हामी आफ्नो धर्म मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबभन्दा पहिला त हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली मातृभूमिमा खास गरी तराईतिर केही विभिन्न किसिमका घटनाहरू घट्छन्, जसले गर्दाखेरि अलिकति मनमा खल्लोपना र अलिकति दुखीपना सबैको हुन्छ। त्यो कुराहरूले मलाई चाहिँ कस्तो लाग्छ भने नबुझेका हुन् है उनीहरूले, चाहे जुनसुकै धर्मले जुनसुकै धर्मलाई गर्छ नि, हिन्दूले गरोस्, मुस्लिम गरोस्, क्रिस्चियन, बुद्धिस्ट, जसले जसलाई गर्दा दबाउँछ नि, आखिर तिनीहरूले धर्मको लागि एकदम निहालेर हामीले गहिरेर सोच्यौँ भनेदेखि तिनीहरूले धर्मको लागि गरेको छैन। उनीहरूले त धर्म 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 भनेर जपेर हिँडेर अधर्मी भएर मान्छेलाई मार्ने, मान्छेलाई काट्ने, हत्या हिंसा गर्ने होइन, त्यसपछि धर्मको नाम लिने। अनि धर्मको नाम लिएर कुन चाहिँ धर्मले, कुन चाहिँ शास्त्रले चाहिँ उहाँको के अरे बाइबलमा लेखाएको छ कि, उहाँको गीतामा लेखाएको छ कि, उहाँ बुद्धिस्ट उहाँको केमा लेखाएको, कसैको पनि लेखाएको छैन जस्तो लाग्छ मलाई है फेरि। त्यस कारणले कुनै धर्मले पनि एक अर्काप्रति यस्तो घृणा फैलाउने काम गर्दैन। यो त मान्छेको सोचमा र उसको विचारमा फरक पर्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामी पनि त यहाँ सदियौँदेखि, हामी यहाँ 52 वर्षदेखि धादिङ बेसीमा बसिरहेका छौँ। हामी 52, म यहीँ जन्मिएँ, म 45 पुगेर 46 47 वर्ष लागिसक्यो खै, अहिलेसम्म त्यस्ता किसिमका कुनै घटनाहरू घटेको थाहा छैन।
त्यस्तो सोचाइ पनि आउँदैन। त्यस्तो अस्ति उहाँ एउटा सानो कार्यक्रम उहाँ पनि मैले भने मलाई त यस्ता यस्ता हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने कुराहरू पनि अहिले विगत यो तराईको घटनाले अहिले भर्खर भर्खर थाहा पाउँदैछ, नत्र यो कुरा थाहै थिएन। ए हो र, ए एउटा हाम्रो धर्मले अर्को धर्मलाई यस्तो चाहिँ घृणा गर्छ र अर्को धर्मले हामीलाई यस्तो घृणा गर्छ र होइन, हामीमा यस्तो मनमुटाव छ र भन्ने मलाई लाग्यो। त्यहाँबाट नै अलिकति धेरै कुराहरू थाहा भयो, नत्र भने मलाई यस्तो कुराहरू थाहा पनि थिएन। त्यस कारणले गर्दाखेरि हामी सर्वप्रथम त हामी जुन जाति धर्म भाषिक भए पनि हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली भएर जिउन सक्नुपर्छ, नेपाली भएर बाँच्न सक्नुपर्छ। सबैले एक अर्काको धर्ममा, एक अर्काको व्यक्तिमा, व्यक्तिसम्म भन्छु म त्यहीँ बसिरहेको छु, मेरो छरछिमेकीमा सोध्नुहोस् न, म इस्लाम धर्मको मान्ने मान्छे हो, म यहीँ जन्मिया यहीँ हुर्किया मान्छे, मेरो छरछिमेकीमा सोध्नुहोस् आजसम्म एउटाको मैले मन दुखाए भएदेखि यस्तो भावनाको, यस्तो सोचाइको, यस्तो नेचर भएको मान्छे हो म त। र विभिन्न कालखण्डमा काहीँ काहीँ यस्ता घटनाहरू घट्दाखेरि चाहिँ आफूलाई एकदम दुखी तुल्याउँछ। त्यस कारणले गर्दा हामी समाज जहिले कहिले पनि जुन धर्म जुन भाषाको भए तापनि हामी नेपाली भएर बाँच्न सक्नुपर्छ र निर्धक्क भएर आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई बराबर एकले अर्काको सम्मान गर्दै सबैले आफ्नो धर्म संस्कृति परम्परा मान्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। म अब धेरै भाषण गर्न नि म जान्दैन, म यति नै भन्दै यहाँहरूले बोलाइदिनुको यहाँलाई प्रति धेरै धेरै आभार व्यक्त गर्दै हस्त, जय नेपाल।